नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, हामी तपाईँको माझमा रमाइलो रमाइलो कुराकानीको साथमा उपस्थित हुने गर्दछौँ। आज पनि हामी एकजना त्यस्तो वरिष्ठ गायिका, नेपालकै राष्ट्रिय स्तरमा छुट्टै छवि बनाउनु भएकी गायिका र उहाँले धेरै गीतहरू पनि बजारमा लिनुभएको छ। त्यति मात्र नभएर नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्रज्ञा समेत भइसक्नु भएकी गायिका। तपाईँले यति भन्दै गर्दाखेरि तपाईँले चिनी पनि सक्नुभयो होला, अझ चिन्नु भएको छैन भने मैले उहाँका गीतहरूबाट हिन्ट पनि दिन्छु तपाईँलाई। उहाँले धेरै गीत पनि बजारमा ल्याउनु भएको थियो। कोकिल कण्ठ स्वरमा उहाँ लाउकी माया, खोलीतिरैमा, लाहुरे सिपाही दाई लगायतका धेरै गीतहरू हामी सानो छँदा सुनिरहेका गीत र अझै पनि सुनिरहेका छौँ। सदाबहार उहाँका गीतहरू बजारमा घन्किरहन्छन्, रेडियोमा घन्किरहन्छन्। उनै गायिका, उनै वरिष्ठ गायिका सर्जकसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दिदी पवित्रा घरती हामीसँग हुनुहुन्छ। दिदीलाई स्वागत छ।
धन्यवाद जलजला मिडियालाई तथा यो जलजला मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई पनि म हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्ते।
अनि के छ दिदी, आजकल तपाईँहरूको दिन कसरी बितिराखेको छ?
मेरो आफ्नो दिन भन्नै पर्दाखेरि यति बेला चाहिँ अब मेरो क्षेत्र चाहिँ सानैदेखि गायन क्षेत्र नै हो होइन। अनि त्यसले गर्दाखेरि अब अहिले आजभोलिको अवस्थामा भन्नै पर्दाखेरि म बिचमा चाहिँ प्राज्ञ परिषद सदस्य भएर नेपाल सङ्गीत तथा नाट्य एकाडेमीमा मेरो 4 वर्षीय कार्यकाल त्यहीँ बित्यो। त्यसपछिका दिनहरूमा भन्नुपर्दाखेरि अहिले म एकदमै फेरि पनि गीतहरू सिर्जना गर्ने अनि त्यसपछि गीतहरू गाउने र अनि कार्यक्रमहरूमा भाग लिने कुरामै म भनौँ न कार्यक्रममा भाग लिने सिलसिलामै म व्यस्त छु।
दिदीको साङ्गीतिक क्षेत्र, यो गीत सङ्गीतको क्षेत्र मेन पाटो भइसकेको छ। धेरै पहिला रोल्पाबाट नै भनौँ क्यारे, रोल्पाबाट सबैभन्दा पहिले रेडियो नेपालमा भोइस टेस्ट पास गर्नुभएको थियो।
हो, मैले 2048 सालमा चाहिँ स्वर परीक्षा पास गरेको हो र त्यसपछि मैले त्यहाँ गीतहरू अब त्यति साह्रो त्यहाँ एकदमै गीतहरूको डेटहरू लिइराख्ने पनि पछिल्लो आवरमा गएर त्यहाँ चाहिँ अलिकति भनौँ न अब अलिकति त्यो गीतलाई चाहिँ अलिकति फुलबुट्टा भर्ने र त्यसलाई चाहिँ अलिकति सुनमा सुगन्ध बनाउने राम्रो बनाउने क्रममा त्यति राम्रो चाहिँ नदेखिएकोले सुरु सुरुमा अलिअलि भयो त्यहाँ। त्यसपछि पछि बाहिर रेकर्ड गरेर दिने चलन थियो र तैपनि त्यति गर्दा गर्दै पनि मैले लगभग लगभग 50-60वटा गीतहरू चाहिँ रेडियोमा छ। यदि लगातार गरिराखेको भए र त्यहीँ डेट पाइराखेको भए अहिले हजारौँ पुगिसक्थ्यो होला होइन। त्यो क्रम रोकिएपछि अब हल्का फुल्का बाहिरबाट अलिअलि दिने र त्यहाँ रेकर्डिङ गरेका केही गर्दाखेरि 50-60वटा होला।
अनि दिदीले स्वर परीक्षण गर्दै गर्दा रेडियो नेपालमा चाहिँ कुन गीत गाउनुभएको थियो याद छ?
त्यति बेला चाहिँ एउटा गीतमा मात्रै स्वर परीक्षा हुन्थ्यो, मलाई याद छ।
त्यो गीत अलिकति दर्शकहरूलाई।
त्यो हाम्रैतिरको एकदम चलन चल्तीको भाकामै मैले गरेको थिएँ। फुल फुल्यो साइला खोलीको तिरैमा, खोलीको तिरैमा, कसले फुल सिउरेला सिरैमा, कसले फुल सिउरेला सिरैमा।
एकदमै मिठो स्वर। दर्शक महानुभावहरू, तपाईँ हाम्रो माया अनि दिदीको साङ्गीतिक क्षेत्रको साथ मिलिरहेको छ। अझै पनि तपाईँ धेरै वर्ष पहिले कलाकारिता यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको थियो। कति वर्ष जति भयो, कति सालदेखि लाग्नु भएको थियो दिदी?
म त खासै गरी भन्नै पर्दाखेरि अलि सानैदेखि गाउँथेँ होइन। अनि त्यसले गर्दाखेरि हामीले विशेष गरेर भन्नै पर्दाखेरि 42 सालको आसपास जस्तो लाग्छ मलाई अञ्चल स्तरीय लोकगीत प्रतियोगिता पनि भएको थियो त्यति बेला। अनि त्यति बेला दाङबाट चाहिँ कोमल ओलीहरूको टिम थियो। रोल्पाबाट हामी कुलानन्द गिरी मेरो गुरु लगायत म थियौँ होइन। त्यति बेला हामी चाहिँ रोल्पाबाट चाहिँ अञ्चल स्तरीय लोकदोहोरी प्रतियोगितामा फर्स्ट भएका थियौँ। त्यसपछि लगत्तै 43 सालमा वीरगन्जमा लोकदोहोरी गीत प्रतियोगिता भयो। त्यति बेला कोमल ओलीले लिड गर्नुभयो, म चाहिँ साइडमा स्वर छोप्ने गरेर त्यहाँ गएको थिएँ। त्यति बेला पनि हाम्रो टिम फर्स्ट भएको थियो वीरगन्जबाट राष्ट्रिय स्तरको लोकदोहोरी प्रतियोगितामा। अनि त्यसपछि फेरि तुरुन्तै लगत्तै 44 सालमा उहाँ भयो, दोलखामा भयो। अनि दोलखामा हुँदाखेरि चाहिँ राप्तीबाट म आफै चाहिँ लिड गरेर गएको थिएँ दोहोरी कम्पिटिसनको केटीबाट। अब केटा पक्षबाट चाहिँ नारायण पाण्डे दाई हुनुहुन्थ्यो, अहिले बितिसक्नुभयो उहाँ। नारायण पाण्डे दाईले लिड गर्नुभएको थियो। त्यति बेला पनि हामी दोलखाबाट पनि हामी फर्स्ट भएरै आयौँ। त्यसपछि पछि चाहिँ बहुदल आइसकेपछि फेरि विद्यार्थी सङ्गठनले आयोजना गर्यो दोहोरी गीत कम्पिटिसन। पोखरा र हेटौडामा म आफैले लिड गरेर गएको थिएँ, त्यति बेला नै हामी फर्स्ट भएर आएको। र त्यसपछि लोकगीत कम्पिटिसन भएको थियो एउटा, कति समथिङ कति सालतिर हो मैले बिर्सेँ, तर त्यो लोकगीत कम्पिटिसनमा रेडियो नेपालले आयोजना गरेको होइन, कुनै प्राइभेट त्यो के संस्था हो मैले बिर्सेँ। अनि त्यो संस्थाबाट पनि हामी चाहिँ सेकेन्ड भएको थियौँ। खड्क बुढा दाइ र मैले गएको थियौँ। लाउकी माया हो त्यो गीत गाएको चाहिँ।
त्यो गीत पनि अलिकति सुनौ न।
शारदामा कमलको फुल फुल्यो, ती फुललाई हेरेर मन भुल्यो लौकी माया। शारदामा कमलको फुल फुल्यो, ती फुललाई हेरेर मन भुल्यो लौकी माया।
आहा, एकदमै राम्रो गीत। दर्शक महानुभावहरू, हामी यस्तै गीत दिदीको जोडिरहनेछौँ। दुई चारवटा गीत हामी राख्छौँ, धेरै गीत त राख्न सक्दैनौँ। अनि पहिलेको साङ्गीतिक क्षेत्र, पहिलेको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा तपाईँलाई के फरक लाग्छ दिदी?
पहिलेको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा मैले देखेको फरक चाहिँ पहिलाको गीतहरू चाहिँ कस्तो हुन्थ्यो भने गाउनलाई अलि सजिलो लाग्ने हुन्थ्यो, सर्रै सलल्लै बगेको सजिलो हुने हुन्थ्यो। अब अहिले धेरै वर्ष भएको छैन, अहिले पछिल्लो आवरमा लगभग लगभग यो 2-3 वर्षको बिचमा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो गीतहरू चाहिँ गाउँदाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्ने, अलिक बाङ्गो टिङ्गो भएको हो कि अलिक लामो भएको हो कि शब्द खाँदिएर आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले पनि अब दोहोरी गीत गाउँदाखेरि प्रायःजसो पहिलेकै गीतहरू चल्ने गरिरह मैले चाहिँ देखिराखेको छु।
यो पछिल्लो चरणमा युट्युब च्यानलहरूबाट गीतहरू, अहिलेको गीतहरू सजिलै भेट्न सकिन्छ, तर दिदीको गीतहरू कि त क्यासेट खोज्नुपर्छ कि त चाहिँ सिडी खोज्नुपर्छ होइन? यसमा तपाईँको भनाइ के छ?
मेरो भनाइ के छ भन्दाखेरि अब यो युट्युब च्यानलहरू त्यसपछि यो भिजुअलका च्यानलहरू आएको धेरै भएको छैन होइन। मेरा प्रगतिशील गीतहरू अब धेरै त छैनन्, अब मैले अडियोमा गाएका त थिएँ, तर पछिल्लोहरूमा अब एक दुईवटा चाहिँ गरेको थिएँ मैले तिजको, जस्तै दिदीबहिनी भन्ने एल्बमबाट अब जस्तै पासाङ लामु शेर्पाले नि सगरमाथा चढी थिइन्, पासाङ लामु शेर्पाले नि सगरमाथा चढी थिइन्, चुचुरोमा पुगेर झन्डा गाडी थिइन्, चुचुरोमा पुगेर झन्डा गाडी थिइन्, चुचुरोमा पुगेर झन्डा गाडी थिइन्। अब यस्ता गीतहरू अलिकति महिलाहरूलाई चाहिँ अलिकति चेतना दिने खालको, अवेरनेस गर्ने खालको गीतहरू चाहिँ मैले दुई चारवटा गरेको छु। अब त्यसमाथि पनि भिजुअल भएको अब जस्तै यो गीत पनि गरेको थियो अब नेपाल टेलिभिजनले चाहिँ, त्यो गीत मैले अरू बाहिर चाहिँ गरिनँ। अब यो पछिल्लोहरूमा अब दुई चारवटा त्यो गरेको मध्येमा पनि अब त्यो छैनन्। अब म गर्ने क्रममा छु। पहिले पहिलेका गीतहरू युट्युबमा युट्युब च्यानल पनि थिएन, भिजुअल पनि खासै त्यति बेला थिएन होइन। त्यो कारणले अडियो खोजेर सुन्नुपर्ने स्थिति पहिला पहिलाको चाहिँ गीतहरूलाई चाहिँ अहिले सुन्नु पर्दाखेरि अडियो खोज्नुपर्ने, एकदमै खोज्ने पनि कहाँ खोज्ने हो होइन, गाह्रो छ। अनि त्यो कारणले गर्दा भन्दा अहिले अब म आफूले पनि अब अहिले भर्खरै गीतहरू गर्दैछु। अब एउटा गीतहरू म आफै पनि लेख्ने गर्छु होइन। मैले गाउने गीतहरू प्रायः म आफै लेखेर गाउने गर्छु। पहिला पहिला मैले अरूले लेखेको गीतहरू पनि गाएँ। म आफू लेख्ने भएको हुनाले मैले कति गीतहरू म परिमार्जन गरेर पनि म गाउने गर्थेँ। अनि त्यसले गर्दाखेरि म अहिले चाहिँ प्रायः म गीतहरू आफै लेख्छु। जस्तै म अहिले भर्खरै पनि अलिकता अब यो यसले चाहिँ जस्तै अब यसलाई जसरी पनि अर्थ लाउन सकिने भयो। एउटा कुरा त अब कस्तो भन्दाखेरि मान्छेसँग जुन खालको आफ्नो अब आफूभित्रको एक खालको यौन अवस्थामा एक खालको इच्छाहरू हुन्छ होइन, अनि त्यो इच्छा आकाङ्क्षाहरूलाई व्यक्त गरेको पनि भन्न सकिन्छ। त्यसलाई अर्को तरिकाले बुझ्दाखेरि चाहिँ मान्छेहरूमा के भयो भन्दाखेरि अघि असाध्यै अत्यन्तै सुविधाभोगी हुने बानी बस्यो। त्यसले गर्दाखेरि अब त्यसलाई पनि बुझ्न सकिन्छ कि मैले चाहिँ गाई पालेर अथवा भैँसी पालेर चाहिँ दुध दही बेचेर अनि केही गरौँ भन्ने खालको त्यो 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 अर्थ पनि लाउन सकिन्छ होइन। त्यसले गर्दाखेरि त्यो गीत एउटा। अनि अर्को गीत अब मैले आउन यता सुटुक्कै, आउन यता सुटुक्कै, मनै खायो कुटुक्कै, माया तिम्रो पिरतीले पार्यो भुत्तुकै, तिम्रो माया पिरतीले पार्यो भुत्तुकै, मार्यो भुत्तुकै।
यो सुन्न मिल्छ एक टुक्का?
अब यो आउन माया सुटुक्कै मनै खायो कुटुक्कै, आउन माया सुटुक्कै मनै खायो कुटुक्कै, तिम्रो माया पिरतीले पार्यो भुतुक्कै, तिम्रो माया पिरतीले मार्यो भुतुक्कै।
दिदीको अझै पनि स्वर मिठास अनि हेर्दा पनि कलिलै देखिनुहुन्छ। धेरै भयो साङ्गीतिक क्षेत्रमा लागेको, अझै पनि तपाईँको जोस जाँगर गीत सङ्गीतप्रति उस्तै छ।
अब बच्चादेखि आफूले गर्दै आएको क्षेत्रै त्यही हो होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि अझै पनि म जस जहिले पनि म गरिरहँ जस्तो लाग्छ के, यही क्षेत्रमा लागिरहँ जस्तो लाग्छ के।
विशेष त हामी कुराकानी गरिरहेको ठाउँ रोल्पा महोत्सव, दोस्रो महोत्सव रोल्पा, दोस्रो रोल्पा महोत्सव चलिरहेको छ। सुलीचौर बजारको आसपासबाट कुराकानी गरिरहेका छौँ। म दिदीसँग यो दोस्रो रोल्पा महोत्सवको पनि थोरै कुराकानी जोड्न चाहेँ। तपाईँलाई यो दोस्रो रोल्पा महोत्सव कस्तो लाग्यो दिदी? हिजोको दिनमा तपाईँको प्रस्तुति थियो होइन?
हजुर, यो रोल्पा दोस्रो महोत्सव भन्दाखेरि एकदमै अत्यन्तै यो कलाकारहरूको निम्ति तथा अब यो यहाँका विभिन्न किसिमका उत्पादनहरूको संरक्षण, प्रवर्धन, विकासका निम्ति होइन, यहाँको पर्यटन विकासका निम्ति यो त्यति मात्रै होइन, एकदम सांस्कृतिक विकासका निम्ति यो अत्यन्तै एकदमै महत्त्वपूर्ण विषय जस्तो लाग्यो मलाई होइन। त्यसले गर्दाखेरि पनि मलाई अत्यन्तै खुसी लाग्यो र म उत्साहित पनि भएँ कि रोल्पा उद्योग वाणिज्य सङ्घले यसरी रोल्पाका, विशेष गरेर रोल्पाका कलाकारहरूलाई सम्झ्यो। त्यसपछि अब थुप्रै ख्यातिप्राप्त कलाकारहरू आउनुभयो, आउने क्रम अझै जारी छ। म यसमा एकदमै अत्यन्तै उत्साहित र एकदमै अत्यन्तै म खुसी छु।
दिदीसँगको कुराकानी हामी जति गरे पनि तपाईँहरूलाई भरपूर्ण चाहिँ दिन सक्दैनौँ, तर पनि हामी थोरै छोटो कुराकानी गर्छौँ। हामी अन्त्य चरणमा छौँ दिदी कार्यक्रममा। तपाईँले कलाकारिताको क्षेत्रमा यहाँसम्म आइपुग्दाखेरि धेरै उपाधिहरू पनि पाउनु भएको हो। यो दर्शक महानुभावहरूलाई के के पाउनुभयो एकुरेटमा अलिकति भनिदिनु न।
अब सबै कुराहरू मलाई सम्झना नभए पनि एकदमै विशेष कुरा चाहिँ 2054 सालमा मैले राष्ट्रिय प्रतिभा पुरस्कार पाएको थिएँ होइन। त्यो मेरो लागि मैले अत्यन्तै एकदमै ठुलो उपलब्धि ठानेको थिएँ त्यति बेला होइन। र थुप्रै थुप्रै अब अरू अरू पनि मैले जस्तै मध्यपश्चिमाञ्चल सांस्कृतिक प्रतिष्ठानले पनि अलिक जनचेतनामूलक गायिका, लोकदोहोरी गायिका, राम्रो लोकदोहोरी गायिका भनेर चाहिँ अब सम्मान गर्यो। अब थुप्रै सम्मानहरू प्राप्त गरेकी थिएँ र त्यसले मलाई चाहिँ यो कलाकारितामा अझै अगाडि बढ्नको लागि एकदम विशेष खालको ऊर्जा प्राप्त गरायो। र जसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ यो खालको जुन चाहिँ सम्मान गर्ने कलाकारितामा लागेका अथवा हरेक क्षेत्रमा काम गर्दै आएकाहरूलाई चाहिँ त्यसको मूल्याङ्कन हुनुपर्छ, त्यसको चाहिँ त्यसले चाहिँ ठाउँ पाउनुपर्छ जस्तो लाग्छ। जसले गर्दाखेरि जुनसुकै क्षेत्रमा पनि, कलाकारिता क्षेत्र होस् चाहे अन्य कुनै सामाजिक क्रियाकलापका क्षेत्रहरू हुन्, काम गर्ने मान्छेले चाहिँ त्यसको जस पाउनुपर्छ, त्यसको सम्मान चाहिँ पाउनुपर्छ भन्ने लाग्छ। जसले गर्दाखेरि मलाई पनि निरन्तर लागिरहन, जहिले पनि म जबसम्म म बाँचिरहन्छु तबसम्म म कलाकारितामा लाग्नको लागि त्यसले मलाई एकदमै प्रेरणा दिएको छ, उत्साहित बनाएको छ। म त्यही भन्न चाहन्छु।
हामी अन्त्य चरणमा जाँदा जाँदै तपाईँको एउटा खोलीतिरैमा धेरैले सुन्नुभएको, हुन त तपाईँका सबै गीतहरू त्यत्तिकै मर्मस्पर्शी छन्, तर पनि हामी एउटा गीत खोलीतिरैमा सुन्छौँ।
गोठालाले घाँसै काट्यो दिनको छ पोला, गोठालाले घाँसै काट्यो दिनको छ पोला, केही माया पुरानो थियो केही माया थपोला, खोलीतिरैमा फुल टिपेर लाउला सिरैमा, खोलीतिरैमा फुल टिपेर लाउला सिरैमा।
दिदीको यस्ता गीतहरूले तपाईँको मन नछुने त कुरै भएन क्यारे। यस्ता गीत सङ्गीतका यस्ता मिठा कुराकानीसँगै मिठो गीत मिठो आवाजमा तपाईँहरूले सुन्नुभयो। हामी यस्तै गीतसँग रहिरहनेछौँ। दिदीले पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
जलजला मिडियालाई पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यसरी आदरणीय श्रोता दर्शकमाझ मलाई आउने मौका दिनुभयो, उहाँहरूसँग देखिने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदीलाई। आज हामीसँग हुनुहुन्थ्यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सदस्य समेत भइसक्नुभएकी त्यसै गरी रेडियो नेपालमा धेरै पहिले रोल्पाबाट नै एकमात्र स्वर परीक्षणमा पास गर्न सफल गायिका, त्यसै गरी वरिष्ठ लोक गायिका सर्जक पनि हामीसँग हुनुहुन्थ्यो पवित्रा घरती। उहाँसँगको कुराकानी हेरिसक्नु भएको छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।